करिब 60 वर्षदेखि नेपाल प्रहरीको नेपाल पुलिस क्लब परिसरमा बेवारिसी अवस्थामा रहेका विभिन्न प्राचीन मूर्तिहरू अन्तत पुरातत्व विभागलाई जिम्मा लगाइएको छ। संरक्षणविहीन अवस्थामा रहेका मूर्तिहरू इमेज च्यानलको कार्यक्रम लुकेको इतिहास सत्यको खोजीको टोलीले मूर्तिहरूको व्यवस्थापनबारे छलफल गरेपछि पुरातत्व विभागलाई जिम्मा लगाइएको हो। इमेज च्यानलको कार्यक्रम टोलीले नेपाल प्रहरीका सम्बन्धित अधिकारीसँगको छलफलका क्रममा ती मूर्तिहरू राष्ट्रिय सम्पदा अन्तर्गत पर्ने महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक सामग्री भएको निष्कर्ष निकालिएको थियो। मूर्तिहरूलाई आवश्यक सुरक्षासहित छाउनी स्थित सङ्ग्रहालयमा पुर्याइएको छ। इमेज च्यानलको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमले उठाएको यो विषयले केवल एउटा मूर्ति स्थानान्तरणको घटना मात्र नभई नेपालका ओझेलमा परेका सांस्कृतिक सम्पदाको वास्तविक अवस्थालाई उजागर गरेको छ। विभागले ती मूर्तिहरूको वास्तविक उत्पत्ति, ऐतिहासिक कालखण्ड र सांस्कृतिक महत्त्वबारे थप अनुसन्धान समेत गर्ने अपेक्षा गरिएको छ।